यो छोटो काम होला। यसले मलाई हेपेको, यो सेन्टी फ्लाटलाई, यो सेन्टी फ्लाट मलाई हेपेको, यसले मलाई के सोचेछ यसले मलाई? ए यसलाई मैले जानेको छु, एकचोटि मात्र भेटोस् न, यसलाई मैले जानेको छु, यसलाई के गर्नुपर्छ भन्ने कुरा।
साहुजी,
तोर बे त किन आइस?
अस्ति सटुले मेरो कान्छी बेचेको छ रे यहाँ।
को कान्छी?
मेरो पाठो के?
हो बेचेको छ।
त्यो मेरो पाटो हो साहुजी, जसरी पनि चाहियो मलाई।
तेरो पैसा फिर्ता दे, लिएर जा।
लिनु सक्छु पैसा, त्यसलाई मैले जानेको छु।
श्यामे बाख्रा पाठो लिएर त।
मेरो कान्छी अब त यसो नगर ल। मेरो कान्छी आपाला कोला आसे ngaimi फटालाबारी दुःख याङजी चुआबाकी खपरसे होए। मेरो कान्छी अब त यसो नगर ल।
आजको पाठ पढेर सबैले बुझ्यौ त? ओ चमेली, किन झोक्राएको तिमी?
त्यस्तो केही होइन मिस।
खै सन्चो छैन क्या तिमीलाई? ज्वरो पारेछ, तिम्रो दाइलाई बोलाइदिउँ न। बिचरालाई साह्रै ज्वरो आएको जस्तो छ।
हेलो, को बोल्दै हुनुहुन्छ?
म स्कुलदेखि माया मिस। यहाँ बहिनीलाई अलिक सन्चो छैन।
ओ के भयो मेरो बहिनीलाई?
खासै केही त भएको छैन, अलिअलि ज्वरो आएको छ।
ए ल ल, हेरविचार गर्दै गर्नु, म रामेलाई पठाइदिन्छु नि त।
ओके हुन्छ, ल हस् बाई।
ल ल। मेरो बहिनीलाई रामे, ए रामे, यो काम हो रहेछ यो। यसलाई।
ओहो, मेरो बहिनीलाई के भएको होला? माया मिसलाई गएर सोध्नु पर्यो।
ओइ रामे,
अँ भन्।
कता हिँड्दैछु?
म स्कुलसम्म गएको चाहिँ।
तेरो निको चालो ठिक लान है मलाई।
ए छोडिदे यस्तो कुराहरू, मलाई अलि हतारसम्म गयो।
ल ल, मन गयो।
ल।
भोलि सबैले होमवर्क ल्याउनु है।
नमस्कार मिस।
नमस्कार।
बहिनी खै मिस?
बहिनी ड्रेस गर्दैछु।
ए ल हेर्नुहोस्।
हिँड्नुहोस् न, म लगाइदिन्छु।
ओहो, मेरो कान्छीलाई त ज्वरो आएको पो रहेछ। हिँड्छ मेडिकल।
म पनि केही सहयोग गर्न सक्छु कि?
हुन्छ मिस।
हुन्छ
कान्छी हिँड्छ मेडिकल।
माया मिस, हजुरलाई धन्यवाद।
यो त हाम्रो कर्तव्य हो, बहिनीलाई मेडिकल लिएर जाऊँ है।
हुन्छ मिस, भइहाल्छ नि। अनि मिस, हाम्रो गाउँ कस्तो लाग्यो हजुरलाई?
साह्रै राम्रो छ।
धन्यवाद मिस, हाम्रो लागि हजुर देउता भएर आउनुभयो हाम्रो गाउँमा। सायद त्यो जुनीमा राम्रो काम गरेको जस्तो लाग्यो।
त्यस्तो केही पनि होइन।
ओ रामे, कहाँ हिँड्छ?
चमेलीलाई मेडिकलसम्म लैजान लागेको मालिक।
अनि माया मिस, हजुर कहाँसम्म?
चमेलीलाई हस्पिटलसम्म लान।
के हो माया, ठेक्का लिएको छौ यिनीहरूको परिवारलाई सहयोग गर्न?
मान्छे भएपछि मान्छेको काम लाग्नुपर्छ।
भयो, मलाई यस्तो कुरा नसिकाऊ तिमीले।
हिजो रामेशसँग कुरा गरेर केही फाइदा छैन।
हुन्छ जाऊँ मिस।
जा।
जता जति के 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 हो? कसको फोन आएछ? ओ रामेको फोन आएछ। भन रामे।
दाइ, बहिनीलाई मैले मेडिकल लिएर आएको छु दाइ।
ए हो र, कुन मेडिकल रामे?
यही नारायणी पारीको मेडिकल दाइ।
ए ल ल म आएँ, ल ल ल म आएँ।
हस् दाइ।
घरको चङ्गा यस्तो छ। यही बेला कुकुर पनि मर्न पर्ने। ए भगवान, मेरो घरलाई के दुःख आपद पर्यो। उता बहिनी मेडिकलमा, यता यो बिजोक। भएन, बहिनीलाई हेरेर आउनु पर्यो।
चिन्ता नगर, चमेली सन्चो भइहाल्छ नि।
चिन्ता नगर बहिनी, सन्चो भइहाल्छ नि। मान्छेलाई दुख बिमार भनेको भइहाल्छ नि।
रामे, तिमी डाक्टरलाई बोलाएर आऊ त, जाऊ।
हुन्छ, म बोलाइदिएर आउँछु।
हुन्छ।
के भएको बहिनीलाई?
खै के भयो के भयो, बहिनी साह्रै सिरियस भएको लिएर आएको छु।
कहाँ हुनुहुन्छ? के भएको?
ए, स्कुलमा ज्वरो आयो,
हजुर।
त्यही हो।
ए खै यसो हट्नु है त, म जाँच गर्छु।
ए हस्, हुन्छ।
ए आत्तिनु पर्ने त्यस्तो ठुलो कुरा केही छैन होइन, आउनुहोस् म औषधि लेखिदिन्छु, औषधि खुवाएपछि ठिक हुन्छ।
हस्।
खै बहिनी, बहिनीलाई के भएको?
बहिनी खोइ के भयो के भयो, बहिनी बेडमा छ।
बहिनी कहाँ छ?
ए किरणजी, हजुर आउनुभयो?
हजुर मिस।
ए नआत्तिनुहोस्, मान्छेको सरै केही न केही त भइहाल्छ नि।
हुन त हो मिस, के गर्ने, मेरो एउटै बहिनी छ।
चिन्ता नलिनुहोस्, केही नै हुँदैन।
के भयो होला बहिनीलाई?
प्लिज हल्ला नगरिदिनुहोस्, भित्र बिरामीले डिस्टर्ब हुन्छ।
हुन्छ सर।
ल, म अलि हतारमा छु, म जान्छु। केही भयो भने खबर गर्नुहोस् न है।
ए हस् मिस, राम्रो जानु है।
हस्। ए हस्।
सर, मैले बहिनीलाई लान सक्छु?
हेर्नुहोस्, औषधि चलाइरहेछ है, के कसो छ त्यो डायग्नोसिसमा गइरहेछ है, त्यही भएर एक दिन यसो अब्जर्भेसनमा राख्नु न के कस्तो हुन्छ है त।
ए हुन्छ नि त, हस् त है।
किन टोलाइरहनु भएको?
के होइन भाइ, जा बरु घर गएर बहिनीको कपडा छ त्यो लिएर आइज।
होइन हो रामे, किन हतारमा हिँडेस्?
बहिनी बिरामी छे।
कस्तो बिरामी हो?
त्यही हल्का ज्वरो रुगा हो।
हो, ख्याल गरे रामे।
कस्तो ख्याल गर, के भन्छ यो?
कतै चाइनाबाट आएको बिमारी त होइन रामे?
के बिरामी तैँले भन्न खोजेको के हो?
नि बिरामी आएको छ रे।
खै मलाई थाहा छैन, धेरै नहुने कुरा नगर, छोड मेरो बाटो। कस्ता कस्ता मान्छे भेटिन्छन्।
यसको बहिनीलाई पक्कै त्यही रोगले छोएको हुनसक्छ, सबैलाई गएर भन्नु पर्यो। दिदी।
हजुर।
तपाईँहरूलाई एउटा कुरा थाहा छ?
के कुरा?
त्यो चाइनाबाट आएको भाइरस लाग्छ अरे नि त किरणको बहिनीलाई।
हो र?
अँ, अलि सचेत रहनु है तपाईँहरू पनि।
हुन्छ हुन्छ।
ल ल, म लाग्छु है।
हुन्छ।
ल रामेको बहिनीलाई रोग ला रहेछ, ल सबै बचेर हिँड्ने अबदेखि।
हुन्छ हुन्छ हुन्छ। अब त आफ्ना छोराछोरीलाई पनि टाढा राख्नु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, कसरी बस्नुपर्छ यसो याद गर्नु पर्यो नि। वरिपरि जान दिनु भएन अबदेखि। त्यहाँ
ग्रुपमा बस्दा नि सरसरी ग्रुपमा पनि बस्नु हुँदैन।
ग्रुपमा बस्नु भएन, मास्क लाएर हिँड्नु पर्यो, सचेत रहनु पर्यो। आफू मात्रै सचेत भएर भएन नि, गाउँमा पनि सचेत गराउनु सक्नु पर्यो नि। त्यही भएर सबैलाई सचेत पनि गराउँ, गाउँमा भनौँ है यो कुरो, फलाना ठाउँमा यस्तो यस्तो भएर छ अरे भनेर।
सरसफाइको कमीले नि यो रोग लाग्दो रहेछ। त्यही भएर सरसफाइ घर आँगन यताउता सरसफाइ गर्ने, आफ्नो सरसफाइ गर्ने।
सरुवा रोग हो नि त, सरसरी आउनु दिनु भएन है, अलि टाढा बस्नु पर्यो।
अन्त त्यहाँ जानु दिनु भएन नि त, सबैलाई सचेत गराउनु पर्यो, त्यहाँ जानुहुन्न है, त्यहाँ रोग लाग्छ भन्नु पर्यो। हामीले मात्र भनेर भएन, हामीलाई मात्रै थाहा भएर होइन, गाउँतिर पनि भन्नु पर्यो।
गाउँतिर सबैलाई थाहा दिनु पर्यो।
हामी पनि गाउँतिर जानु सल्लाह दिन जाने होला नि।
ल ल जाउँ जाउँ हामी जाउँ, ल ल जाउँ हामी जाउँ।
सबैलाई थाहा दिनु सबैजना।
ल ल सबैलाई सचेत गराउनु पर्यो
भोक पनि लाग्यो होला मेरो बहिनीलाई।
दाइ बहिनीलाई अहिले कस्तो छ?
ए रामे त ल यहाँ बहिनीलाई यस्तो हेरविचार गर्दै गर, म यहाँ बाहिर गएर आउँछु।
हुन्छ दाइ।
ल बस्नु।
बहिनी तिमी नआत्त्यौ, तिम्रो लागि तातो पानी लिएर आउँछु ल।
के गर्ने, जे जस्तो भए पनि पैसा दिने त्यही एउटा मालिक छ, उसलाई आज फोन गर्नु पर्यो।
हेलो।
नमस्कार मालिक।
नमस्कार, को बोल्नुभएको?
मालिक म किरण।
ए किरण, के कति काम थियो कि? यी पुरानो ऋण तिर्न बोलाइस्?
सानो काम थियो मालिक, हजुर कहाँ हुनुहुन्छ?
साँझ परेपछि म कहाँ आउँछु तँलाई थाहा छैन?
हुन्छ मालिक, म आएँ।
ल ल आइज।
नमस्कार मालिक।
नमस्कार, ल बस बस। त के खान्छस् कि?
के खान्न मालिक, बहिनी बिरामी छ।
अनि मलाई तैँले किन सम्झिस्?
अलिकति पैसा चाहिएको थियो मालिक।
कति?
20-30 हजार जति मालिक।
पुरानो ऋण तैँले अहिलेसम्म तिर्न सकेका छैनस्, फेरि तँलाई पैसा?
त्यस्तो होइन मालिक, त्यस्तो नभन्नुहोस् न मालिक, म साह्रै नै अप्ठ्यारोमा परेको छु मालिक। आज सहयोग गर्नुभयो भने हजुरको गुण कहिले पनि बिर्सिन्न मालिक।
खै के खै के, ल ल धेरै टाढो नगर, जा मेरो घरबाट लिएर जा जा।